हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुहोस्, त्यसबारे कुरा गर्छु।
बालेन शाह र रवि लामिछानेको बीचमा सहकार्य, पार्टीगत रूपमा एकता कति सम्भव छ?
रवि लामिछाने किन भन्नुहुन्छ भनेको के रवि लामिछाने बालेन शाहसँग जोड्दैमा उहाँलाई तुरुन्तै शुद्धिकरण के भाष्य ल्याएको के? रवि लामिछाने अहिले एउटा अनुसन्धानको दायरामा भएको मान्छे, दसौँवटा चाहिँ विषयवस्तुहरू उठिराखेका छन् एकैचोटि होइन। त्यस्तो मान्छेलाई अहिले बालेन शाहसँग के कुरा गरेका के भनेको? त्यस्तो मान्छेलाई अनि अनावश्यक जतिखेर पनि यो बालेन शाह फोटो पनि सँगसँगै राखिदिएछ, के गरेको छ? यो भाष्य कसरी बिगाए, डाइल्युट गरिरहेछ कि भाष्य मान्छेहरूले? मूलधारको मिडियाले पनि यसो गर्दाखेरि ऋषि सरले पनि यो गरेपछि त सुहाउँदै सुहाएन नि यो त। झुक्क्याएर आए नेता बने होइन, हाहो गर्दै अब जनता पनि यहाँको चाहिँ परिपक्व भएनन् नि होइन। जसले जे भन्दा पनि पत्याइदिएछ, भाषण गरेपछि पत्याइदिएछ, काम हेर्नु पर्यो, उसको चरित्र हेर्नु पर्यो, त्यो केही नहेरिकन चाहिँ खालि चाहिँ यो पुराना मन परेन भनेर फेरि अब जसलाई पनि चाहिँ भोट हालिदिँदै हिँडेको छ, त्यो देखियो नि त। त्यो खालको प्रवृत्ति जनतामा पनि छ नि त। त्यस कारणले जनताले पनि आफ्नो औकात अनुसारकै मान्छे पाइरहेछ अहिले। प्रक्रियामा गएको छ होइन। त्यो त त्यो संसदीय समिति बन्नै पर्दैन थियो। खालि रविजीले चाहिँ जाहेरी दरखास्त दर्तै हुन दिनु भएन, दर्ता हुन ल्याउनेलाई दर्ता हुन पनि नदिने, आफ्नो नाम राख्न पनि नदिने। तर उहाँ जोडिनु भएको कुरा त, उहाँ मुछिनु भएको कुरा त प्रश्न थियो नि त।
यो मान्छे भनेको अहिलेको गृहमन्त्री ओमप्रकाश अर्याल। यो इन्टरभ्यू हेरिसकेपछि मलाई कस्तो फिल भयो भने यो सरकारले पनि रवि लामिछानेलाई चाहिँ न्याय देला जस्तो लागेको छैन मलाई। जुन भाषा सूर्य थापाले प्रयोग गरेको छ ठ्याक्कै त्यही भाषा ओमप्रकाश अर्यालले पनि युज गरेको छ क्या। मलाई यो इन्टरभ्यू हेर्ने बेलामा यस्तो दिमागमा आयो कि यो मान्छे त सूर्य थापाको भाइ पो रहेछ, यसको नाम चाहिँ ओमप्रकाश अर्याल नभएर ओमप्रकाश थापा हुनुपर्ने जस्तो फिल भयो क्या मलाई चाहिँ। आग्रह र पूर्वाग्रहहरू कति धेरै छ क्या हाम्रो नेपालमा मान्छेहरूसँग। रवि लामिछाने बाहिर निस्किँदाखेरि हामीलाई घाटा लाग्छ भन्ने जुन मनोविज्ञान यिनीहरूले पालेको छ, त्यो मनोविज्ञानले यिनीहरूलाई नै सिद्ध्याउँछ क्या। कहिले घैँटोमा घाम लाग्ने हो थाहा छैन। जति पनि अहिले नयाँ भनेको मान्छेहरू छ जसले नयाँ नयाँ पार्टी खोल्दैछ, यस्तै ताल रह्यो, एकअर्काको अस्तित्व नस्वीकार्ने, एक अर्कालाई बदनाम गर्ने, एकअर्कालाई चाहिँ अगाडि आउन नदिने, एकअर्काको चाहिँ कुरा काट्ने, एकअर्कालाई चाहिँ निषेधको राजनीति गर्ने हो भने यति कुरा लेखेर राखिदिए हुन्छ, पुरानै मान्छेहरू सत्तामा फर्किन्छ। जसरी गलत इन्टेन्सन बोकेर मैलाउँ मै खाउँ मोजमस्ती म गरौँ भन्ने जुन मनोवृत्ति तिमीहरूले पालेको छौ, त्यो मनोवृत्तिले न तिमीहरूलाई राम्रो गर्छ न यो देशलाई राम्रो गर्छ। कुनै पनि हालतमा यो कुरा राम्रो छैन। हेर्नुहोस्, आज एउटा कुरा क्लियर चाहिँ के हुनुपर्छ भने रवि लामिछानेलाई चाहिँ जुन प्रकारको निषेधको राजनीति तिमीहरूले गर्न खोज्दैछौ, सबैभन्दा फाइदा हुने भनेको पुराना दलहरूलाई फाइदा हुन्छ। मैले के सोचेको थिएँ भने बालेन शाहले जुन मान्छेलाई अहिले सरकारमा पठाएको छ, यी मान्छेहरूले चाहिँ अब चाँडै नै रविलाई न्याय देला र बाहिर निकाल्ला। को पार्टी अनि बालेनको पार्टी, हाम्रो मेयर हर्क साम्पाङको पार्टी, यो सबै पार्टीहरू चाहिँ तपाईँको गठबन्धन गरेर जाला भन्ने सोचेको थिएँ मैले। होइन, पार्टी तपाईँहरूको फरक फरक होला, तर गठबन्धन त गर्न सकिन्छ नि त चुनावमा जानको लागि। साँच्चीकै देश बनाउने सोच बोकेर जानुभएको हो भने तपाईँहरू एक ठाउँमा आउनुहुन्छ, होइन? सबैजनालाई चाहिँ प्रधानमन्त्री नै चाहिएको छ र आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नका लागि तपाईँहरू जानुभएको हो, राजनीति गर्नुभएको हो भने तिमीहरूको दिवा सपना कहिल्यै पुरा हुँदैन। यति कुरा लेखेर राखे हुन्छ क्या। आजको दिनमा अहिलेको देशको स्थिति यो ठाउँमा आउनुमा यदि जनताहरूलाई चाहिँ करप्सनको बारेमा बाहिर कुरा नल्याउने हो भने योभन्दा अगाडिको सरकारका जति पनि तपाईँको काण्डहरू बाहिरिए, त्यो काण्डहरू बाहिरिनुमा रासोपाको पनि त ठुलो हात छ नि। रासोपाले जसरी भ्रष्टाचारका विरुद्ध अडान लिएको छ त्यो त प्रशंसायोग्य छ नि। मैले नबुझेको कुरा के छ भने हामी नयाँ भनेको मान्छेहरू एक ठाउँमा उभियो भने हामी बलियो हुन्छौँ, यो देशलाई बनाउन सजिलो पर्छ भन्नुको साटो तिमीहरू चाहिँ किन एकअर्काको अस्तित्व स्वीकार्न सकेका छैनौ? तिमीहरू कहाँ र कोबाट परिचालित छौ भन्ने कुरा हो क्या सबैभन्दा ठुलो कुरो। अब हजुरहरूले कतिको याद गर्नु भएको छ, हिजो अस्तिको आन्दोलन, जेनजीको आन्दोलनमा रवि लामिछानेलाई जसरी सुरक्षा चुनौती देखाएर पुलिसले बाहिर निकाल्यो, आन्दोलनकारीहरू त्यहाँ गएर उहाँलाई निकाल्यो, त्यो पश्चात तपाईँहरूले कति मान्छेहरूले भुकेको देख्नुभयो होला, Rabi Lamichhane go back jail, कतिजना झोलेहरूले कैदी हराएको सूचना भनेर पोस्टरै टाँस्न भ्याए क्या।
अनि त्यो तपाईँले याद गर्नुभयो भने जे पनि गरेका छन् त्यो सबै पुराना पार्टीका झोलेहरूले गरेका छ क्या। तपाईँले त्यहाँ निहालेर हेर्नुभयो भने त्यो बोल्ने मान्छेहरू र त्यो पोस्टरहरू टाँस्ने मान्छेहरू सबै पार्टीका झोलेहरू छन्। किन छन् भन्दा त्यो रवि लामिछाने आयो भने यसले पुराना दलका 90% नेताहरूलाई जेल हाल्छ भन्ने थाहा छ क्या उनीहरूलाई। किनभने रवि लामिछाने सबैको मुटु छामिसकेको छ र त्यहाँभित्र कसले के गरेको छ भन्ने सबै थाहा पनि भइसकेको छ क्या उसलाई। त्यो भएर त्यो 95% मान्छेहरूले आफ्ना साइबर स्यालहरू खटाएर रवि लामिछानेलाई कुनै पनि हालतमा बाहिर निस्किन दिनुहुन्न भनेर उनीहरू लागिरहेछ। त्यसमा थप अहिले बालेन शाहको मान्छेहरू पनि लाग्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै अचम्म लागेको छ क्या। चाहेको के छ यार तिमीहरूले? तिमीहरूले यो देश बनाउँछौ भनेर राजनीति गरेको हो कि आफ्नो स्वार्थ पूर्ति गर्नको लागि राजनीति गरेको हो भन्ने ठुलो क्वेसन मार्क आइराखेको छ क्या। यो प्रकारको बोल्ने मान्छेले रवि लामिछानेलाई न्याय दिएला भनेर कसले पत्याउँछ भने जुन मान्छेको मनमा पाप छ त्यो मान्छेले राम्रो काम उबटो हुनै सक्दैन क्या। यिनीहरूले त मनमा ठुलो पाप बोकेर बसेको रहेछ भन्ने कुरा त देखियो नि त। आजको यो राजनीतिक परिवर्तनको फेजमा हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने, गोपी हमाल, कुलमान घिसिङ हैन, यी सबैका सबै मान्छेहरू एक ठाउँमा उभिनु जरुरी छ। जबसम्म तिमीहरू एक ठाउँमा आउन सक्दैनौ, तिमीहरूले लेखेर राखे हुन्छ पुरानै मान्छे फर्किन्छन्, पुरानै तरिकाको साथ राज्य सत्ता हुन्छ र पुरानै मान्छेहरूले विगतमा त त्यति धेरै करप्सन भएको छैन, अब फेरि यी मान्छे फर्केर आयो भने 10 गुणा बढी करप्सन हुन्छ, 10 गुणा बढी अस्थिरता आउँछ। ओम प्रकाश अर्यालले मिडियामा आएर भुक्ने टाइम होइन, काम गरेर देखाउने टाइम हो। जेनजीहरूले जुन माग राखेर आन्दोलन गरेका थिए, जुन माग पुरा गर्नका लागि तपाईँलाई त्यो ठाउँ दिएको छ, जुन शहीदहरूको सपना थियो त्यो सपना पुरा गर्नतिर लाग्नुहोस्, यसरी नभुक्नुहोस्। सबैभन्दा पहिला यो आन्दोलनमा जसले चाहिँ दमनकारी भूमिका खेलेको छ, जसले गोली हान्न आदेश दिएको छ, गोली हान्न आदेश दिनेदेखि गोली हान्नेसम्मका मान्छेहरूलाई कानुनी कटघरामा उभ्याउनुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल, thank you for watching.
उहाँ मुछिनु भएको कुरा त प्रष्ट थियो नि त, आशंकित व्यक्ति त थियो नि, जसरी नि पहिलेदेखि थियो नि उहाँ आशंकित। आशंकित व्यक्तिले अब अनुसन्धानलाई अवरोध गर्ने क्रम सुरु भइसकेपछि अनि संसदीय समिति बन्यो, संसदीय समितिले केही तथ्यहरू ल्यायो, त्यो तथ्यको आधारमा अरू चाहिँ फौजदारी अनुसन्धान भइराखेको छ र अनुसन्धान गर्ने क्रममा अदालतले म्याद थपेको थपै छ, अनुसन्धान सन्तोषजनक छ भनेको छ। न्यायालयलाई प्रभावित गर्ने, न्यायालयलाई प्रभावित गर्ने काम बाहिर बसेर गर्नुभयो, प्रमाणहरू नष्ट गर्न मन थियो, के थियो ल भन्नुहोस् न।